Hi everyone, welcome to Everest Online Academy. आज हामी क्लास 12 को इकोनोमिक्स सब्जेक्टको चाहिँ गभर्नमेन्ट फाइनान्स भन्ने च्याप्टर छ, त्यसको चाहिँ एउटा टपिक प्रपोर्सनल ट्याक्स भन्ने टपिक ल्याएर आएका छौँ। ओके, सो प्रपोर्सनल ट्याक्सलाई चाहिँ फ्ल्याट ट्याक्स पनि भनिन्छ हैन। अनि यो भनेको के भन्दाखेरि proportional tax is a tax system in which the rate of tax remains same at every level of income and wealth. यसमा के भनेको छ, जो ट्याक्सको रेट हुन्छ नि, ट्याक्स भनेको के हो त, कर, जो हामीले चाहिँ के तिर्नुपर्छ नि गभर्मेन्टलाई, हो त्यो चाहिँ के हुन्छ, रेट अफ के अब हामीले कमाइरहेका छौँ भनेपछि हाम्रो इन्कमको सर्टेन पर्सेन्ट त हामीले तिर्नुपर्छ नि त, हो ट्याक्स भनिन्छ, कर, ट्याक्स, इन्कम ट्याक्स भनिन्छ नि। त यो प्रपोर्सनल ट्याक्स हो कि। प्रपोर्सनल ट्याक्समा के हुन्छ, तपाईँले चाहिँ 1 लाख कमाए पनि 10% नै ट्याक्स तिर्नुपर्ने, अनि 10,000 कमाए 10% नै ट्याक्स तिर्नुपर्ने के। 10% भनेको मैले एउटा इक्जाम्पल मात्रै लिएको होइन, अब जति गभर्मेन्टले फिक्स गरेको हुन्छ त्यो अब गभर्मेन्टमा भर पर्छ होइन। के बुझ्ने त यसमा चाहिँ तपाईँले जति कमाए पनि तपाईँले चाहिँ रेट अफ ट्याक्स तिर्नुपर्ने चाहिँ सेम हो के। जस्तो 10% ट्याक्स रेट लाग्छ है भनेपछि 10,000 कमाउनेले पनि 10% नै तिर्छ, अनि 1 लाख कमाउनेले पनि 10% नै तिर्छ। सो यही हो प्रपोर्सनल ट्याक्स भनेको। यसमा चाहिँ के हुन्छ, जसले धेरै कमायो कम कमायो भन्ने कुरा यसमा चाहिँ भेदभाव गरिँदैन, सबलाई चाहिँ समान व्यवहार गरिन्छ। ओके, सो अब यसलाई एउटा यो टेबलबाट बुझ्छौँ होइन। यसमा के के छ, इन्कम लेभल अनि रेट अफ ट्याक्स अनि टोटल ट्याक्स। हामीले 3 कलम बनायौँ होइन। इन्कम लेभलमा चाहिँ 10,000, 20,000, 30,000, 40,000। यो के हो त, एउटा चाहिँ 10,000 इन्कम कमाउनेवाला, अनि अर्को 20,000, अर्को 30,000, अर्को 40,000, यो डिफ्रेन्ट डिफ्रेन्ट इन्कम लेभलहरू भयो के। अनि रेट अफ ट्याक्स चाहिँ के छ त, 10% छ, सबैको चाहिँ 10% ट्याक्स छ। अब यसमा अर्को कुरा के बुझ्नुपर्छ भन्दाखेरि अब 10% ट्याक्स, सेम ट्याक्स भनेको त ल अनि हजार जस्तो हजारको 1000 रुपियाँ मात्रै तिर्नु पर्ला, अनि 1 लाखकोले पनि 1000 रुपियाँ तिर्नु पर्ला, त्यस्तो हुँदैन के। जो त्यसको इन्कम हुन्छ नि हो त्यसमा लाग्ने हो त्यो 10%। 1 लाख कमाउनेले कति तिर्छ त, 10% ट्याक्स भनेपछि 10,000 तिर्छ, अनि 10,000 कमाउनेले चाहिँ 1,000 मात्रै तिर्छ के हो, त्यो कुरा बुझ्नु पर्यो। सो अब यसको हामी टोटल ट्याक्स निकाल्छौँ। 10,000 कमाउनेले कति ट्याक्स तिर्छ त, 10% अफ 10,000 गर्दाखेरि 1,000 भयो होइन। अनि 20,000 कमाउनेले चाहिँ 10% अफ 20,000 गर्दाखेरि 2,000 तिर्ने रहेछ। अनि 30,000 कमाउनेले चाहिँ 10% अफ 30,000 गरेर चाहिँ 3,000 तिर्ने रहेछ होइन। अनि 40,000 कमाउनेले चाहिँ 4,000 तिर्दो रहेछ के। ओके, अब यसमा चाहिँ के हुन्छ भन्दाखेरि यो धनीहरूको चाहिँ ल यो 4,000, यसको 40,000 कमाउनेको 4,000 गयो, उसलाई खासै धेरै फरक पर्दैन। तर यो 10,000 कमाउनेले 1,000 जो तिरिरहेको छ उसलाई चाहिँ धेरै फरक पर्छ। किन पर्छ भन्दाखेरि यो भनेको त उसको कम इन्कम छ नि, अनि यसले चाहिँ उसले आफ्नो फ्यामिली पुरै हेर्नुपर्छ के। अनि फेरि के हुन्छ यसमा भन्दाखेरि उसलाई अलि एकदमै गाह्रो पर्छ, यो ट्याक्स तिरेपछि उसले खाना लाउन धौ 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 पर्छ के। अनि अर्को यो 40,000को मान्छेले चाहिँ कमाउने मान्छेले 1000 तिरेको छ, उसलाई खाना पर्दैन किनभने अब ऊ चाहिँ धनी छ नि त अहिले। सो त्यो कुरा चाहिँ बुझ्नुपर्छ। ओके, सो यो चाहिँ भयो, यो स्केड्युल बनायौँ हामीले होइन। अब यसलाई चाहिँ हामी यो ग्राफमा कसरी देखाउँछौँ भन्दाखेरि यता हेर्न सक्नुहुन्छ, यो के हो, figure derivation of proportional tax rate curve. अब हामीले यता देखाउने हो के। सो रेट अफ ट्याक्स र इन्कमको कस्तो टाइपको रिलेसन छ यो प्रपोर्सनल ट्याक्स रेट सिस्टममा, त्यो कुरा बुझ्छौँ। ओके, सो एक्स एक्सिसमा चाहिँ हामीले के राख्यौँ त, एक्स एक्सिसमा चाहिँ हामीले इन्कम राख्यौँ होइन, इन्कम इन थाउजन्ड्स गरेर। अनि वाइ एक्सिसमा चाहिँ हामीले rate of tax in percent राख्यौँ। ओके, सो अब इन्कम हामीले के के लिएका थियौँ त, 10,000, 20,000, 30,000, 40,000 लिएका थियौँ। सो अब यो के गर्छौँ त, 10, 20, 30, 40 लेखिदिन्छौँ। अनि यो इन्कम इन थाउजन्ड्स भनेको छ नि, हो त्यही भएर 10, 20, 30, 40 लेखेको, यसको पछाडि 3 जिरो छ भन्ने बुझ्ने के, हामीले यतै लेखिसकेछौँ नि यो। सो त्यो कुरा यसमा बुझ्नु पर्यो। अनि रेट अफ ट्याक्स चाहिँ पर्सेन्टमै छ। अब यसलाई हेर्ने, 10,000 इन्कम लेभल हुँदाखेरि 10% ट्याक्स छ। अब यो भनेको त यो 10,000 हो नि, अहिले 10 मात्रै देखिरहेको छ, तर यसको पछाडि 3टा जिरो छ भन्ने बुझ्ने होइन। अनि 10,000 इन्कम लेभलकोले कति ट्याक्स तिरिरहेको छ, 10%।
20,000कोले कति तिरिरहेको छ, यसले पनि 10% होइन। अनि 30,000 कमाउनेले पनि 10% र 40,000 कमाउनेले पनि 10% तिरिरहेको छ के। ओके, सो यो के भयो त? यो चाहिँ हाम्रो ल एउटा PQ curve मानिदिउँ होइन, यो चाहिँ यस्तो टाइपको कर्भ बन्यो के यो। ओके, सो यस्तो टाइपको कर्भ बन्यो। यसले के देखाउँछ त? त्यो मान्छेको इन्कम जति भए पनि ट्याक्स रेट चाहिँ सेम हुन्छ कि, प्रपोर्सनल हुन्छ, एकदम सेम हुन्छ। त्यही भएर स्ट्रेट गयो नि अहिले। सो यो चाहिँ के भयो? Derivation of proportional tax rate curve. यसले के देखायो त? इन्कम र रेट अफ ट्याक्सको रिलेसन देखायो। यसमा जति इन्कम भए पनि ट्याक्स रेट चाहिँ सेम हुन्छ। ओके, अब यसको एडभान्टेज र डिसएडभान्टेजहरू पनि हेरौँ होइन। अब एडभान्टेजमा फेयरनेस छ। यो किन छ यो फेयर भन्दाखेरि अब धनीलाई पनि उही रेट छ, गरिबलाई पनि उही रेट छ, त्यही भएर चाहिँ धनीलाई पनि फेयर भयो के, सबलाई सेम रेट छ नि त ट्याक्सको रेट, सो त्यही भएर अलिक फेयर भयो यो चाहिँ। अनि अर्को चाहिँ इन्करेज प्रोडक्टिभिटी। यसले के गर्छ? प्रोडक्टिभिटी इन्करेज गर्छ। कसरी गर्छ भन्दाखेरि जस्तो धनीहरू हुन्छ नि, अनि तिनीहरूले चाहिँ के गर्छ त, के अरे इन्कम धेरै हुन्छ नि तिनीहरूसँग, सो त्यसको चाहिँ प्रोडक्टिभिटी इन्क्रिज हुने भयो के। अनि अर्को चाहिँ सिम्प्लिसिटी। यो एकदम सिम्पल छ, सबैलाई सेम रेट लाग्छ, सो यसलाई एकदम सिम्पल वेमा क्यालकुलेट गर्न सकिन्छ यो ट्याक्स रेट। ओके, अनि अर्को चाहिँ के छ? डिसएडभान्टेज। अब डिसएडभान्टेज हेरौँ है त, रिग्रेसिभ इन इफेक्ट। अब रिग्रेसिभ इन इफेक्ट भनेको के हो भन्दाखेरि जति धेरै ट्याक्स तिर्दाखेरि त्यो धनीलाई फरक पर्छ नि, सरी फरक पर्दैन नि, त्यति नै त्यो गरिबलाई फरक पर्छ के। यसले के हुन्छ, उनीहरूले चाहिँ अब थाहै होला नि त, तिनीहरूलाई खाना लाउन धौ धौ पर्छ होइन, फेरि उनीहरूले त्यहीबाट पनि ट्याक्स तिर्दाखेरि एकदमै गाह्रो पर्छ। सो यसको इफेक्ट रिग्रेसिभ भइदियो के, धनीबाट 4000 जानु र 1000 जानु भनेको त धेरै ठुलो डिफ्रेन्स हो नि, किनभने धनीलाई 4000 केही खासै ठुलो फरक पर्दैन होइन, त्यही भएर त्यो कुरा चाहिँ के हो त, यो रिग्रेसिभ इन इफेक्ट भयो यसको। अनि less revenue from high earners. Okay, so यो चाहिँ के भयो त? Less revenue from high earners. अब गभर्मेन्टले त के गर्छ, ट्याक्सबाट एउटा मेन सोर्स हो नि गभर्मेन्टको त रेभेन्यू कमाउने होइन। अनि अब धनीहरूले के गर्छ, अब सेम रेट अफ ट्याक्स धनी र गरिबलाई भनेपछि उनीहरूले त कम पैसा तिर्नु पर्यो नि हो, त्यही भएर यो के छ त, लेस रेभेन्यू जेनेरेट गर्ने भयो। सो के भयो त यसमा, गभर्मेन्टले less revenue generate from tax system गर्छ। सो यति नै हो यसमा होइन। यो प्रोपोर्सनल ट्याक्स भनेको त्यही हो, कति लेभल अफ इन्कम भए पनि ट्याक्स रेट चाहिँ सेम हुन्छ, ट्याक्स रेट चेन्ज हुँदैन, यही कुरा बुझ्नुपर्छ। र यसलाई हामीले यो टेबल मेथडबाट पनि बुझ्यौँ, यो के अरे ग्राफ बनाएर पनि बुझ्यौँ र यसको एडभान्टेज र डिसएडभान्टेज। यसमा पनि केही फर्दर कन्फ्युजन छ या त केही टपिकमा अलिक कन्फ्युजन छ भनेपछि प्लिज let me know. अहिलेको लागि thank you.